जय मसीह अनि नमस्ते सबै साथीहरूलाई। यो बिहान परमेश्वरको वचनलाई पर्खेर बस्नुहुने सबै साथीहरूलाई परमेश्वरको वचनमा स्वागत गर्न चाहन्छु। हामी क्रिस्चियनहरूले जहिले पनि परमेश्वरको वचनबाट जीवनको सुरुवात गर्छौँ। यसरी आउनुहोस्, यो बिहानी हाम्रो जीवनको सुरुवात वचनबाट गरौँ र आजको वचनको खण्ड रहेको छ हितोपदेश, त्यसको 24 अध्यायको 1 पद र 2 पद। यहाँ यसरी भन्छ, दुष्ट मानिसहरूको ईर्ष्या नगर, न त तिनीहरूको सङ्गतको खोज गर, किनभने तिनीहरूको हृदय हिंसामा लाग्छ र तिनीहरूको ओठले अनर्थको कुरा मात्र बोल्दछ। यी पदहरूले हामीलाई चेतावनी दिन्छन् कि हामीले कहिले पनि दुष्टहरूको जीवनशैली हेरेर आकर्षित हुनु हुँदैन। संसारमा कतिपय मानिसहरू अनैतिक बाटो हिँडेर धनी, शक्तिशाली वा नामी हुन्छन्। बाहिरी रूपमा उनीहरूको जीवन सजिलो रमाइलो देखिए तापनि बाइबलले चाहिँ एकदम सफासँग भन्दछ कि उनीहरूको हृदय हिंसाले भरिएको छ र उनीहरूको मुखबाट अनर्थ मात्र निस्कन्छ। यस्तो जीवन परमेश्वरको आशिष होइन, विनाशको बाटो हो। साथी, ईर्ष्या नगर भनेर बाइबलले भन्छ। यहाँनिर भन्नुको गहिरो शिक्षा छ। जब हामी पापीहरूको जीवनशैलीमा लोभिन्छौँ, त्यसले हाम्रो हृदयलाई पनि बिगार्छ। ईर्ष्याले मानिसलाई परमेश्वरको मार्गबाट हटाएर असत्यको बाटोमा लैजान्छ। त्यसले विश्वासको बाटोमा चल्नेले अरूको पापी सफलताको तुलना गरेर आफ्नो आत्मालाई पनि कमजोर बनाउँछ। तर त्यसमा हामीले यस्तो कमजोर बनाउनु हुँदैन। अर्को कुरा भन्छ, सङ्गतको खोज भन्छ। भन्नुको मतलब चाहिँ सङ्गतको खोज नगर्नु भन्ने चेतावनी पनि महत्त्वपूर्ण छ। कस्तो सङ्गत त भन्दाखेरि चाहिँ तिनीहरूको सङ्गत जसले दुष्ट छन्, जसले ईर्ष्या गर्छन्, तिनीहरूको सङ्गतको खोज नगर्नु भनेर बाइबलले हामीलाई चेतावनी दिन्छ। यो चाहिँ महत्त्वपूर्ण छ। साथी वा सङ्गतले हाम्रो चरित्र र भविष्यलाई ठुलो प्रभाव पार्छ। दुष्टहरूको सङ्गतमा बस्नेले अनिवार्य रूपमा उनीहरूको बोली र व्यवहार सिक्छ। यसैले बाइबलमा फेरि पनि भन्छ, पापीहरूको बाटोबाट टाढा बस। अब महत्त्वपूर्ण कुरा चाहिँ साथी, यसमा दुईवटा कुरा हामीलाई हाम्रो जीवनको लागि एउटा शिक्षा दिन्छ। त्यो पहिलो नम्बर चाहिँ परमेश्वरको बाटो सत्य र शुद्ध छ, त्यसैले हामीले त्यो बाटोमा मात्रै हिँडिरहनु पर्छ। दुई नम्बर कुरा चाहिँ दुष्टहरूको जीवन अस्थायी रूपमा आकर्षक देखे पनि अन्ततः त्यसले विनाशमा मात्र ल्याउँछ। तसर्थ आज हामी हाम्रो दृष्टि परमेश्वरमा राखौँ, उहाँको वचनमा जीवनलाई जडित गरौँ अनि गलत बाटोप्रति लोभ र ईर्ष्या नगरौँ। परमेश्वरको बाटोमा हिँड्ने जीवनै साँचो आशिष, शान्ति र सुरक्षित भविष्यको बाटो हो।